नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई मन्त्री बन्ने बाटो खुला भएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले गौतम विरुद्ध परेको संसद सदस्य अयोग्यता सम्बन्धी मुद्दाको आइतबार सुनवाई गर्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सर्वोच्चको आदेशसँगै गौतमलाई मन्त्री बन्न कानुनी अडचन हटेको छ।
गौतमलाई राष्ट्रिय सभा सदस्यमा नियुक्ति गर्ने सरकारको निर्णय बदर गर्न माग गर्दै परेको रिटमाथि बुधबार प्रधान न्यायाधीश सहितको संवैधानिक इजलासले अन्तरिम आदेश जारी गर्नु नपर्ने फैसला सुनाएको हो। इजलासमा न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले भने फरक मत राखेका छन्। सर्वोच्चको फैसलासँगै गौतमलाई राष्ट्रिय सभा सदस्यका रूपमा काम गर्न र मन्त्री बनाउन समेत बाटो खुलेको छ। उनी विरुद्धको रिट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणा, वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वम्बर श्रेष्ठ र खतिवड़ाको संवैधानिक इजलासले हेरेको थियो। प्रतिनिधि सभा निर्वाचन 2074मा बर्दियाबाट पराजित गौतमलाई सरकारको सिफारिसमा राष्ट्रपतिबाट गत असोज 1 गते राष्ट्रिय सभा सदस्य मनोनित गरिएको थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र बद्रीराज भट्टले 12 असोजमा गौतमलाई सांसद मनोनित गर्ने निर्णय बदर गर्न र मन्त्री नबनाउन माग गर्दै रिट निवेदन दायर गरेका थिए।
नेपालमा कोरोना संक्रमितको संख्या 2 लाख नाघेको छ। बुधबार थपिएका 2569 सहित संक्रमण पुष्टि हुनेको संख्या 2,02,329 पुगेको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा उनीहरूमा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
बुधबार काठमाडौँ उपत्यकामा मात्रै थप 1261 जनामा कोरोना पुष्टि भएको छ। जसमध्ये काठमाडौँमा 976, ललितपुरमा 204 र भक्तपुरमा 81 जनामा कोरोना पुष्टि भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। त्यस्तै कोरोनाका कारण गत 24 घण्टामा थप 26 जनाको मृत्यु भएको छ भने हालसम्म देशभर 1174 जनाले ज्यान गुमाएका छन्। बुधबार निको भएका 1666 सहित हालसम्म 1,62,243 जना कोरोना मुक्त भएको प्रवक्ता गौतमले जानकारी दिए।
नेपालमा आजको PCR जम्मा 10,081 छ र यो गरी जम्मा 15,74,295 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितको सङ्ख्या 2569 रहेको छ। आज काठमाडौँ उपत्यकामध्ये काठमाडौँमा 976 जना, भक्तपुरमा 81 र ललितपुरमा 204 गरी जम्मा सङ्क्रमितको सङ्ख्या 1261 छ।
गौतमका अनुसार हाल आइसोलेसनमा 38,912 जना सक्रिय संक्रमित रहेका छन्। हालसम्म 15,74,295 वटा नमुनाको PCR परीक्षण गरिएको मन्त्रालयको तथ्याङ्क छ।
प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसको बैठक फेरि पनि सरेको छ। बिहिबारका लागि निर्धारित बैठक फेरि शुक्रबारलाई सारिएको हो। मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बुधबार एक विज्ञप्ति जारी गर्दै बैठक सरेको जानकारी गराएका हुन्।
पटक पटक सर्दै आएको केन्द्रीय समिति बैठक बिहिबारका लागि तोकिएकोमा फेरि एक दिन पर धकेलिएको हो। पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बुधबार विज्ञप्ति जारी गर्दै कार्तिक 27 गते बिहिबारका लागि निर्धारित बैठक 28 गते शुक्रबार दिनको 1 बजे बस्ने जानकारी दिए। सभापति शेरबहादुर देउवाले गरेका विभाग गठन तथा नयाँ क्रियाशील सदस्यको कोटा निर्धारणका विषयमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले असहमति राख्दै आएपछि केन्द्रीय समिति बैठक पर सर्दै गएको छ। विवादको समाधान खोज्न भन्दै पदाधिकारी र पूर्व पदाधिकारी बीच पटक पटक भएका छलफलमा समेत खासै सहमति जुट्न सकेको छैन।
सरकारले कोरोनाको परीक्षण र उपचार सरकारी प्रयोगशाला र अस्पतालमा निशुल्क गर्ने निर्णय गरेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले लक्षण वा चिन्ह देखिएका बिरामीको परीक्षण र उपचार सरकारी प्रयोगशाला र अस्पतालमा निशुल्क गर्ने निर्णय भएको जानकारी दिए। यसअघि संक्रमित आफैले शुल्क तिर्नुपर्ने र उपचार खर्च बिहोर्नु परेपछि सरकारको आलोचना भएको थियो।
सर्वोच्च अदालतले सरकारको पछिल्लो निर्णय खारेज गर्दै निशुल्क उपचार गर्न आदेश दिएको थियो। त्यस लगत्तै सरकारले यसअघिको निर्णय संशोधन गर्दै कोरोना परीक्षण र उपचार पुनः निशुल्क गर्ने निर्णय गरेको प्रवक्ता गौतमले जानकारी दिए। तर कोरोना बीमा गरेका व्यक्तिहरूको हकमा भने सबै परीक्षण र उपचार खर्च व्यक्तिको बीमा रकमबाट नै भुक्तानी गर्ने व्यवस्था मिलाइएको गौतमको भनाइ छ। उनले सक्षम र इच्छुक व्यक्तिले परीक्षण र उपचारमा शुल्क तिरेर राज्यलाई योगदान गर्न भने यो निर्णयले नरोक्ने बताए।
नेपाल सरकारले कोभिड-19 को परीक्षण र उपचार गर्न सूचीकृत गरेका सरकारी प्रयोगशाला र सरकारी अस्पतालमा कोभिड-19 का लक्षण वा चिन्ह देखिएका बिरामीको परीक्षण र उपचार निशुल्क गरिनेछ। तर उल्लेखित व्यक्तिहरूले कुनै बीमा कम्पनीबाट कोरोना बीमा गरेको भएमा सबै परीक्षण र उपचार खर्च निजको बीमा रकमबाट बेहोरिनेछ। सक्षम, इच्छुक र योगदान गर्न चाहनेले परीक्षण र उपचारमा योगदान गर्न सक्नेछन्।
यस्तै कोभिड-19 को संक्रमण रोकथाम, नियन्त्रण र उपचार व्यवस्थापनमा हालसम्म 6 अर्ब 81 करोड 59 लाख 6 हजार रकम विनियोजन भइसकेको डाक्टर गौतमले जानकारी दिए।
वर्ष 2077-78 मा कोभिड-19 को संक्रमण रोकथाम, नियन्त्रण तथा उपचार व्यवस्थापनमा हालसम्म 6 अरब 81 करोड 59 लाख 6 हजार जम्मा रकम विनियोजन भएको छ। त्यसमध्ये एचडियु हाई डिपेन्डेन्सी युनिटका लागि 3 अरब 25 करोड समेत समावेश भएको छ।
विनियोजित रकममध्ये हाई डिपेन्डेन्सी युनिटका लागि 3 अर्ब 25 करोड समेत समावेश गरिएको उनको भनाइ छ।
नेपालीहरूको मुख्य चाड तिहार नजिकिएसँगै बजारमा चहलपहल बढेको छ। तिहारलाई आवश्यक पर्ने सामानको किनमेल गर्नेहरूको भिडसँगै कोरोना संक्रमणको थप जोखिम देखिएको छ। बजारमा सामाजिक र भौतिक दूरी कायम हुन नसक्दा संक्रमणको जोखिम देखिएको हो।
काठमाडौँमा विशेष गरी असन, भोटाइटी, न्यू रोड, इन्द्रचोक लगायतका मुख्य सहरहरूमा तिहारका लागि चाहिने सामान किनमेल गर्ने ग्राहकको चहलपहल बढेको छ। बजारमा सामाजिक र भौतिक दूरी समेत कायम हुन नसक्दा संक्रमणको जोखिम देखिएको हो। काठमाडौँ उपत्यकामा दैनिक 1000 भन्दा बढी कोरोना संक्रमित थपिँदै आएका छन्। प्राय सधैँ भिडभाड भइरहने काठमाडौँको असन बजार तिहार नजिकिएसँगै झनै भिडभाड देखिएको छ। विभिन्न सरसामानको किनमेल गर्न सर्वसाधारणको भिड लागेको छ। भान्सादेखि पूजा कोठा र नुनदेखि सुनसम्मका सबै सामग्री भेटिने यी स्थानमा चाडपर्वको समयमा झनै भिडभाड बढ्ने गर्दछ।
नेपालगञ्ज भन्सार नाका हुँदै दैनिक नेपाल बाहिरिने र भित्रिने क्रम बढेको छ। लकडाउनको 7 महिना बढी हुँदा पनि सञ्चालनमा आउन नसकेको नेपालगञ्ज रुपैडिया नाकामा अहिले चहलपहल बढेको हो। दैनिक 1000को हाराहारीमा नेपालीहरू कामको सिलसिलामा नेपाल बाहिर जाने गरेको प्रहरीको तथ्याङ्कले देखाएको छ।
नेपाल बाहिर जाने र आउने पनि उत्तिकै संख्यामा रहेको जमुना प्रहरीले जनाएको छ। चैत 11 गते लकडाउन भएता नेपालगञ्जको जमुना नाकाबाट हालसम्म करिब 1 लाख नेपालीहरू नेपाल भित्रिएका छन्। इलाका प्रहरी कार्यालय जमुनाका अनुसार हालसम्म 1 लाख बढी नेपाली भित्रिएका छन् भने करिब 49,000 भारतीय नागरिकहरू भारत फर्केका छन्। कोरोना महामारीकै बीच 13,000 नेपालीहरू रोजगारीका लागि भारत गएको प्रहरीको तथ्याङ्क छ। इलाका प्रहरी कार्यालय जमुनाका इन्चार्ज विष्णु गिरीका अनुसार तिहार नजिकिँदै गरेको अवस्थामा समेत दैनिक करिब 1000 नेपालीहरू भारत गइरहेका छन्। नेपालगञ्जको जमुना नाकाबाट साबिकको मध्य र सुदूरपश्चिमका विभिन्न जिल्लाबाट नेपालीहरू आवत जावत गर्छन्। पछिल्लो समय भारतले निर्बाध रूपमा आवत जावत गर्न दिएपछि नेपालीहरू घर फर्किने र कामका लागि भारत जाने क्रम बढेको हो।
अफगानिस्तानका राष्ट्रपति अशरफ घानीले देशमा हिंसात्मक घटनामा कमी नआएको बताएका छन्। विद्रोही तालिबानले नागरिकमाथिको हमला घटाउने भने पनि हिंसामा कमी नआएको राष्ट्रपति घानीको भनाइ छ। उनले क्षेत्रीय शान्ति र प्रगतिका लागि सबै आतंकवाद नियन्त्रण सम्बन्धी सम्झौता कार्यान्वयनमा जोड दिएका छन्।
साङ्घाई कोअपरेसन अर्गनाइजेसनको सम्मेलनलाई भिडियो सम्बोधन गर्दै अफगान राष्ट्रपति घानीले अफगानिस्तानले अहिले पनि विभिन्न खालका आतंकवादी क्रियाकलापहरू सहनु परेको र देशले ठूलो हिंसा बिहोर्नु परेको बताएका छन्। पछिल्लो समय तालिबानहरूले शान्ति वार्ताको सुरुवात गरे तापनि उनीहरूको प्रतिबद्धता विपरीत हमला गर्न भने नछोडेको घानीको आरोप छ। उनले तालिबानहरूले शान्ति वार्ता सुरु गरेपछि हिंसा नहुने बताए पनि विभिन्न क्षेत्रमा हिंसात्मक हमला जारी राखेको बताए। तालिबानहरूले प्रतिबद्धतामा इमान्दारिता नदेखाएका कारण दिन प्रतिदिन सर्वसाधारण नागरिकहरूको ज्यान गइरहेको राष्ट्रपति घानीको भनाइ छ।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेबपेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलका अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।